ल गाइज, यहाँ अर्काले मारेको ठाउँमा यसै हेरेको त यहाँ एउटा माछा खेलिराखेको रहेछ। हेलो गाइज, दर्शन झोले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को एउटा भिडियोमा। होप सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको हाम्रो भ्लग भनेको यत्तिकै यत्तिकै यसै खोलाबाट स्टार्ट भइरहेको छ गाइज है। आज हामी 5-7 जना भएर यत्तिकै यत्तिकै खेल्दै खेल्दै खोलातिर एकदम अर्ग्यानिक स्टाइलले माछा मारौँ भनेर आएको होइन। अगाडि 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 किस्ने भाइले जाल हान्दै हिँडेको छ। अमर सर हुनुहुन्छ, अमर बा हुनुहुन्छ, शङ्कर जेठान हुनुहुन्छ। ल यो चाहिँ हाम्रो यतापट्टिको खोला, अर्को खोला है गाइस। हामी सधैँ जाने खोला होइन कि अर्को खोला, साङ्दी खोला भन्छ यसलाई चाहिँ। ल हाई गरिदिनु त शङ्कर जेठान यता फर्केर। ल अमर अङ्कल, ल हाई गरिदिनु त। ल हो, आज रमाइलो हुनेवाला छ है गाइस। ल माछा के कति पाइन्छ थाहा छैन, तर आज एउटा रमाइलो चाहिँ गरौँ भनेर है। ल किस्ने भाइ हाई गरिदियो भाइ यता। ल किस्ने भाइले जाल हान्दैछ, छिटो आओ
ओके।
भन्ने कुरा भइराखेको छ त। ल गाइजहरू, ल ल अब म चाहिँ भिडियो बनाउने प्रयास गर्छु, सकेसम्म सबै भिडियोहरू क्याप्चर गरेर हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गर्छु। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला है। पुरानो जतिले बेल आइकनलाई अल नोटिफिकेसनमा सेट गरेर चट्ट साथले सहयोग दिनु पऱ्यो है त। ल हाई गरिदियो केटा, हो है ल। यो चाहिँ कमेरो हो है गाइज, कमेरो। पहिला पहिला हामीले पहाडतिर चाहिँ घरहरू सेतो सेतो माटोले लिपोट गर्दाखेरि प्रयोग हुने माटो अझै पनि हुन्छ होइन, जसले गर्दा खोला चाहिँ सेतै भइरहेको छ, खोला नै सेतै भइरहेको छ। ल
हुन्छ र भएको
निकाल है भाइ, निकाल है,
ऊ छ क्या, घामको छायाले गर्दा ओझेलले गर्दा सबै भएको
परेन।
मजाले
अनुप झप्ले झप्ले नगर बाबु, हो त्यो बिचमा हाने छप्पै
माथि परेर गइभयो, नत्र त धाक्की भएको थियो दुई तिनवटा त यार। धाक्की खायो क्या एउटा त, माथि परेको एउटा परेको हिमाल
भाग्यो भाग्यो, परेछ।
हो कि खै। ल उता देखाउ, सबै छोप्या यार।
ल यता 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 लिएर आइज यता। ल गाइस, यहाँ चाहिँ एउटा छोपिसकेको छ है भाइहरूले चाहिँ सर साथले टक्क पाराले। खै अनुपे कटले हो कि के हो देखा त यता होइन रे यार, कटले रहेछ। ल गाइस देखा त। ल ल गाइस, हाम्रो अब स्टार्टिङ भइसकेको छ है चट्ट पाराले।
राङ त करङ
झाप्रेर रहेछ कि भित्ता भित्ता भागिहाल्यो।
ल गाइस,
ओहो कसले छ कि सोचे हेर त
छेउमा त कहाँ, छेउमा त कहाँ
कसो त पुरै करङ जाला यार। अलि पुगेन यार, अलि पुगेन यार, अलि पुगेन यार।
टुक्क ढुङ्गा
यत्रो माछा छ है, हो कि यत्रो छ होला।
ठुलो छ,
कोनै सुके कसले यार, बिचरा मजाले कोप्ले आउँदैन कोना भेट्यो त।
परेन भाइ, परेन।
परेन कि यसले यहाँ हान्दाखेरि त्यो उहाँ थियो कि त्यो ढुङ्गा लागेकोमा मजाले यत्रो छ।
र खोलिदिनु न,
अघि यसले छोपेको भन्दा डबल छ क्या।
र खोलिदिनु न,
यता खेलाएर रहेछ, स्वाट्टा गएको थियो। धान छैन हो, त्यो त कोनामा गएको थियो क्या। अघि उसले छोपेको भन्दा केटाहरूको देखेको थियो।
निकालै केटा निकाले, त्यसरी बुढेपछि त निकाल्न पर्छ।
गोताखोर हो नि क्या केटा।
इज्जतको सवाल छ, इज्जतको सवाल।
अच्छा।
र खोलिदिनु न।
परेकोदेखि खोल्न पर्छ कि जालमा पर्न छोपियो कि जालमा अब
ढोका छोपियो क्या अब त, यति भएपछि त।
मास्तिर
सो गाइस, यहाँ चाहिँ अब दुई चारवटा यसो सर्र सर्र खेल्दा मात्रै हुन्छ कि त्यही भएर केटाहरूले चाहिँ अब यसो
जाल त खोलेर थाप्नु पर्ने हो।
अब उनीहरूले आउँदाखेरि अरू ढिलो
जाल थापेर यहाँ चाहिँ लखेट्ने हो यसलाई,
मार्ने क्या लखेटेको हो।
लखेट्ने खालको माछा छ र।
त्यही गयो आएको थियो, आउनु भएको थियो।
खाल्टा पखाल्ने आएको यस्तैमा माथि पनि यही हो गर्ने, अब त्यो गर्ने यहाँबाट
ल जर्सी नम्बर 5 लगाउनु हुने खेलाडीले राम्रोसँग ढुङ्गा फालिराख्नु भएको छ। साथले निकालै भाइ जसरी पनि।
दोस्त हो के, दोस्त हो के, दोस्त हो के।
ल ल ल ल ल ल
आइए देखते हैं।
अघिभन्दा ठुलो निकाल है। जर्सी नम्बर 5 लगाउनु हुने खेलाडी मित्रले यहाँ अब निकाल्दै हुनुहुन्छ। फुस्किए
छ्या बन्द यार, छ्या बन्द यार। साँच्ची गयो थियो यार, अहिलेको जत्रो यार।
हो ठिक छ, केही छैन, अहिले मर्छ क्या अरे। ल प्रयास जारी थियो तर के गर्ने,
छिटै अड्किन्छ क्या त्यही भ्याएको
पार न केटा हो एउटा दुइटा त धेरै भएकै नपरेको। लगाइ हामीहरू चाहिँ एकदमै
साला ठुलो
हो र। ल यहाँ चाहिँ ठुलो छ अरे यो। म भिडियो गर्छु है। के हो कटले चाहिँ हो?
मिठो कटले गयो यार।
हो र, मिठो छ भन्छ के अरे।
मासतिर जाँदै
अलिक ठुलो गरौँ न।
मासतिर जाँदैन, त्यो ढुङ्गाबाट निस्किँदैन होला के अरे।
हो त्यहाँ ढुङ्गा मुनि गएर राम्रो कटले यार।
फेदमा समातेर फेदमै।
ए कहाँ हो कहाँ छ
हो र,
तर
पसिन पुगेछ क्या ढाड
जान चाहिँ मिठो कटले गयो त्यहाँ।
हो। छ होला कि माछा छ होला कि, तर रहमा बस्यो होला कि।
माथि बसियो ढाँडा चाहिँ हात हाल्ने।
हो र। ओ त्यताबाट पानी आएको हेर त दिली भाइ। हो त्यही पानीमा गए पनि निस्किँदैन क्या, फेरि मासतिर जान्छ।
पानी त केही हुन्न, माछा नभागे हुन्थ्यो। अब हरि ठुलो
होइन यहाँ अन्त गएन
झिकिन्छ।
माथिको पानी गरेर त
अलिअलि
हो त्यहाँ अलिअलि थुन्ने प्रयास गर्ने हो भने जेठान गएकोतिर
यहाँ हो साला आयो भने,
आयो भने त
अन्त त आउनु
तलतिरबाट पनि फुस्किन्छ है साला, बगाउन सक्छ यो जाल त।
धेरै
धेरै दिलले होण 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 गरेछ। हजुर
अर्को लौरले त
भर्खरै एउटा माछा यहाँबाट चट्टै फुस्किसक्यो साथीहरू। टक्क साथले छोप्न खोज्दा खोज्दा तालमेल मिलेन के, तालमेल मिलेन।
अहिले कमेन्टमा गाली
कमेन्टमा चाहिँ गाली नगर्नु होला है।
ओके। तिनीहरू कहाँ गयो रे यार?
अझ ल निस्कम भयो अब। यस्तो यस्तो ठाउँ छ गाइज यहाँ चाहिँ, सर माछा बस्ने जस्तो ठाउँ छ हो। अब यहाँ तल झर्ने त घाँस क्या। यस्तो यस्ता त माछा माछा हुनुपर्ने हो कि।
अँध्यारै सक्यो र।
सेतीको खोज हो क्या यो? सेती नदीको खोज हो क्या?
जेठान फर्स्ट टाइम हो र?
सेती नदीको खोज
टाइम हो र?
त्यस्तै त्यस्तै लागेको।
तपाईँ फर्स्ट टाइम हो र भनेको के? तपाईँ फर्स्ट टाइम हो र भनेको?
फर्स्ट टाइम हो म यहाँ।
ए हो र। हामी त नाइटमा आएको झन् पहिला एकचोटि त झन्
सेती नदीको खोज जस्तै
मासतिर निस्किनै सकिँदैन कि एउटा दुइटा ठाउँबाट त झन्,
राति आयो राति आयो भने के को यहाँ त के
बुझ्नुभयो? एकछिन है ल, क्यामेरामा कैद गर्नु पऱ्यो है त। छ गरे दिले। खासमा आएको चाहिँ यही रहलाई टार्गेट गरेर हो गाइजहरू। छ र किस्नु
रहेछ माछाहरू।
हामी त डोलो बाबा हुँदैछ कि करेन्ट लागेको हिजो।
यहाँ
हिजो हो
हिजो करेन्ट खेल्न लागेको।
कसले भनेको?
हिजो होइन, हिजो होइन, 2 हप्ता अगाडि हो।
करेन्ट खेल्दाखेरि त खत्तम हुन्छ कि त्यस्तो त यार।
यही हो भनेको।
यो पनि हो साला, माथि माथि पनि छ के रहहरू त खतरा खतरा माछा छ भन्छ केटाले, मैले त देख्न पाइनँ यहाँ।
ओडल नि
अहिले होटल हाल्ने हो।
हेर्नै पर्छ यहाँ।
बसेको हो,
मलाई त डुबाउँछ क्या।
ए यहाँ त लास्ट ल
बसेको हो,
ए हेर न यहाँ त
पहिरो पहिरो
बसेको हो र।
ओ होडल न लौ ल्याएर
ल
केटाहरू गन है।
आएको छैन के अन्त?
म त भेट्दैन नि
लौ
हो यहाँ फेरि एउटा धान
यहाँ तल खै लौ ल्याउ त।
लौरो चाहिँ भएको थिएँ।
ल गाइज, उता हाम्रो साङ्दी खोलातिर हात लाग्यो शून्य भयो, 3-4वटा मात्र मारियो माछा, मार्नै सकिएन, माछै रहेनछ भन्दा पनि भयो। त्यही भएर हामी चाहिँ अहिले यता बङ्दी खोलातिर खेल्न भनेर आएको छौँ गाइज है।
फेरि
त्यही भएर हामी यता बङ्दी खोलातिर खेल्न भनेर आएको है गाइज है। अब यतातिर पनि कतिको माछा पर्छ भन्ने च्यालेन्ज छ। यो चाहिँ अब जम्मा 5वटा मिसिएको खोला हो होइन, 5वटा खोला मिसिएको खोला हो, 5वटा खोलाको सङ्गम भएर आएको बङ्दी खोला हो। अब अहिले 5वटा खोलाको सङ्गम हो भन्न पनि अलि लाजै लाग्दछ, सानो छ खोला चाहिँ। सर्लक्क एउटा सेतो सर्लक्क निकालौँ त बाबु,
भन्नु पर्यो केटा। हजुर गाडी आउनु घाँटी कोदालो झ्याङ र त्यहाँबाट बाल्टी साल्टी लैजाउँ भन्नु पर्छ
सेतो सर्लक्कको निकाल त बाबु।
मैले हान्छु।
हाम्रो यहाँ सागरे भाइले म जाल हान्छु भनेर भनेको छ। टक्क सक्ने हामीले एउटा परिहाल्छ कि हो, त्यसरी भाग्दाखेरि पर्न सक्छ के छ्याप्प हानिहाल त भाइ हो त्यो कि चाहिँ हो त्यसरी तिनीहरूले त्यहाँभित्र होडल्दाखेरि सर र भागेको माछा छ्याप्पै पऱ्यो, आइहाल्यो भने त आइहाल्यो नि होइन।
कता कता अड्किहाल्छ।
एक मुठीको आयो भने त छिटो हान्नु भाइ। कहिले रात पर्न लाग्यो यार, कहिले रात पर्न लाग्यो यार, कहिले रात पर्न लाग्यो यार।
किन अड्क्यो के जालो
ए भगवान, हे भगवान,
परेकै दाइ ठुलै भयो छोडो छोडो।
पर्छ अब ठुलो।
कुदाउँदैछ के बल्ल। ओ भाइ, ओ भाइ,
ए।
माछा मार्न त त्यस्तै हो, तर हिँड्ने कार्यक्रम चाहिँ व्यापक भइरहेको छ आज। यी पुरै केटाहरू अगाडि दौड्या दौड्दै छन्, त्यसै हामी पछि पछि दौड्या दौड्दै फेरि आउनु कि आउनु, जाम मास्टर अलि माथिसम्म पुग्ने, अलि माथिसम्म पुग्ने क्या। यस्तरी यस्तरी थुनेर पनि मारेको हुन्छ मान्छेहरूले मार्न त, त्यही थुनेर। ओ
अब हान्छु त्यहाँबाट।
यो माछा मार्ने नयाँ आइडिया हो है गाइज, नयाँ आइडिया त हो, तर हाम्रो आइडिया मुसाले खाइदिया भएको छ आज।
अघि जस्तो छिटो आउलै।
माछा त एउटा पनि मार्न सकिएन आज त हामीले त। आज माछा मार्न नसकेर बेहाल भएको अवस्था छ।
माछा हेर्ने उता अर्को छैन होला।
ल हान त केटा, हान त, ए हान त बाबु। माछा मार्ने अर्ग्यानिक आइडिया।
ठुलो माछा भए त
ल फाइनली गाइज, यत्रो ठुलो माछा परेछ यहाँ। प्रकाश निकाल भाइ माछा।
भाइ माछा
ए कता अड्क्यो होइन।
भित्रबाट निकाल्ने होला होइन भाइ? ल गाइज आजलाई माछा मारै चाल अब यस्तै भयो, घाममा सुकाइदिने कार्यक्रम भयो होइन त अङ्कल? अब हामी फर्किन लागेको, धेरै माथिसम्म आइयो, बौन्दी खोलाबाट माथि खुर्सानीसम्म आइयो। अब बौन्दी खोला खुर्सानी खोला भनेर चिन्नुहुने सबै दर्शकहरूले चाहिँ कमेन्ट गर्नु होला। हामी धेरै माथिसम्म आइसकियो, अब यहाँबाट माथि गइचाल भएन। भाइहरू चाहिँ माथि माथि जाल हान्दै मासतिरै जान्छौँ भन्ने कुरा भयो। हामी चाहिँ अब रिटर्न फ्लाइट बुक गरेर जानुपर्ने भयो होइन त अङ्कल? ल हाम्रो फ्लाइट चाहिँ त्यही तल छ, बौन्दी खोलामा छ गाडी चाहिँ, गाडी राखेर हामी माथितिर निस्केको। अब यहाँबाट डाइरेक्ट टु बौन्दी खोला। तर भ्यू चाहिँ यहाँ खतरा छ गाइस, जोस ठाउँ चाहिँ जोस एकदम खतरा पाराको छ, एकदम रमाइलो पाराको छ। ल हेर्नु यस्तो छ, खोट छ, खोला यसरी बग्ने छ, सर खोला। माछा मारै छ आज भएन। ल यो माथि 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 चढेर सर्लक्कै जाने हो। अब यस्तै यस्तै भए पनि यही भिडियो भए पनि मैले अपलोड गर्छु। हजुरहरू चाहिँ टक्क भिडियो हेरेर, ल हजुरहरू चाहिँ भिडियो हेरेर लाइक सेयर एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला है त गाइजहरू। ल टक्क साथले यहाँनिरको खोज हेर्नुहोस् त साथीहरू, टक्क यस्तो छ खोज यहाँ सर। यो रुख हेर्नु न, रुख अचम्मैको छ, यस्तो जरा यस्तो छ, कहाँ अड्काएको छ त्यो जरा त्यहाँ माथिपट्टि अड्क्यो सर यति अग्लो गएको छ यो रुख चाहिँ माथि चाहिँ यस्तो छ रुख चाहिँ यहाँनिर सर यस्तो रहेछ। टक्क यो माथिबाट खसेछ, यो पहिरोले खसेको होला, यसरी खसेर टक्क यहाँ अडिया छ। आजलाई माछा देखाउनु त्यस्तै भयो गाइज है, म चाहिँ भ्यू देखाउँदैछु। ल हामी चाहिँ ठ्याक्कै अहिले लोकेसन भन्नुपर्दाखेरि वीरडाँडा मुनि छौँ, वीरडाँडा मुनि। यो यहाँनिर ठ्याक्कै तिनवटा रह रहेछ क्या, यहाँ एउटा रह रहेछ, अनि हो त्यहाँनिर एउटा रह रहेछ, अनि तलनिर एउटा रह रहेछ। अघि हामी पौडी खेलेको चाहिँ ठ्याक्कै त्यो तलको रहमा हो, म र अनुप भाइ पौडी खेलेको हो होइन। अब कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो रहलाई ठ्याक्कै के रह भन्छ, यदि यो बिरडाँडातिरको मेरो अडियन्सहरू हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला है, यो रहको नाम ठ्याक्क के नाम हो। हामी चाहिँ अब यता माथितिरबाट भएरी जानु पऱ्यो भन्ने कुरा भयो। सजिलै झरिन्छ अङ्कल।
केही होइन, गाह्रो हाल्ने गाह्रो।
ल गाइज यहाँ अर्काले मारेको ठाउँमा यसो हेरेको त यहाँ एउटा माछा खेलिराखेको रहेछ, त्यही भयो नि चट्ट हुन्छ भनेर। खै त देखा त भाइ, ज्यान देखा न ज्यान खै गइरहेछ त यार, यता पानीमा छोड्दैन एकचोटि।
कहाँ छोड्ने अब त।
खै देखा त, देखा त खै त।
यहाँ थियो कि माछा, मैले त्यही भएर माछा थियो भनेको।
ल गाइज आजलाई अब माछा साछा माले मरु ध्या, माले मरु ध्या, माले मरु ध्या।
क्या बोला तूने?
हामी चाहिँ अब बौन्दीबाट गाडीमा बसेर अब घरतिर निस्किन लागेको है। आजलाई एक्सर्साइज चाहिँ धरै भयो, अब भोकले पनि भाउन्न भइयो।
भोकले भाउन्न भयो।
माछा त अघि लास्टमा गएर एउटा छोपियो होइन, त्यो एउटा चाहिँ छोप्नु भयो अङ्कलले, अरू त्यस्तै हो।
ल अब भ्लगलाई पनि म यतैतिर इन्ड गरिदिउँ कि भनेर सोचिराखेको छु होइन। त्यस कारणले गर्दाखेरि फेरि अर्को भ्लगमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ अब बाई बाई भन्न चाहन्छु। कोही नयाँ हुनुहुन्छ भने like share and subscribe गर्न नबिर्सिनु होला। र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अल नोटिफिकेसनमा सेट गरेर टक्क अब मेरो पुरा भिडियोहरूको अब इन्फर्मेसन लिनु होला है त गाइजहरू। ल यति भन्दै बाई बाई, जय नेपाल।